सकिसक्यौँ छोरीसँग गफ गर्दै।
म चाहिँ अब अस्ति नै मैले खाट राख्दैछु, यो बोर्ड राखिसकेर म चुल्हा लिएर आउनेछु। अन्जुजी चाहिँ अब
हामीले चाहिँ किचन सारिसकेको माथि तलदेखि तल तल। गुड मर्निङ, नमस्कार, जोजोलोपा श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद सिराजुलाई स्वागत गर्दै नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। नयाँ कोही हेर्ने हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु होला कस्तो लाग्छ भिडियो। आज चाहिँ स्कुल छुट्टी छ, भोलिदेखि परीक्षा छ, एक्जाम, त्यही भएर आज स्कुलको परीक्षाको अगाडि छुट्टी छ। हामी चाहिँ बिहानै उठेर चाहिँ आज माथि सफा गर्ने भन्ने अन्जु गइसक्नु भएको छ र म पनि जाँदैछु माथि। यसो माटोहरू भेला पारेर फाल्नलाई आएँ साथीहरू। स्किप नगरिकन पुरा पुरा भिडियो हेरिदिनु होला अन्तिमसम्म साथीहरू। अहिले चाहिँ पर्न थाल्यो साथीहरू, अहिले हेर्नु होला है। हामीले यति सकिसक्यौँ, बढालेर पानी पर्न थालेको छ। हाम्रो पट्टाको साग हो।
हामीले चाहिँ दुईजनाले यहाँ चाहिँ सफा गरिसकेर चाहिँ म चाहिँ तल ओर्लेको, अब तल देखाउनेछु।
हामी चाहिँ माथिबाट साथीहरू आइसकेको छौँ अघि नै। र चाहिँ यहाँ चाहिँ अन्जुजी हुनुहुन्छ है, तरकारी खेल्न थाल्नुभएको छ छोरीसँग गफ गर्दै। भान्साकोठा सार्नु अरे, माथि छ हामी भात पकाउने ठाउँ। यहाँनिर अस्ति भाडामा लगाएको थियो, भाडामा बस्नेहरू निक्लेर गइहाल्यो। अब यहाँ सार्नु परेको छ भान्साकोठा भनेर भनेको। यहाँ चाहिँ माथिबाट म ग्यास चुलो लिएर आउँछु साथीहरू, हेर्दै जानु होला, हजुरलाई देखाउनेछु।
म चाहिँ अब अस्ति नै मैले खाट चाहिँ पलङ चाहिँ स्था सुत्ने चाहिँ पलङ अर्को भयो भनेर होचो पलङ लगाएर राखेर यो सारेको थिएँ, भत्काएर राखेको थिएँ। यसलाई खोलेर चाहिँ र मैले यसलाई फेरि यहाँ सारेर चाहिँ यसलाई ठाउँ बनाउनु पर्ने छ भने टेबल र टेबलमाथि चुल्हा, ग्यास चुल्हा राख्नलाई। त्यही भएर म यो एक एकवटा गरेर चाहिँ पन्साउँदैछु अर्को साइडतिर। हेर्दै जानु होला, म कता कता पन्साउँ र कता खाली गरेर कता टेबल राख्छु, कुर्सी राख्छु, टेबल राख्छु र टेबलमाथि चुल्हा राख्छु र सिलिन्डर पनि ल्याएर राख्नेछु। यो चाहिँ म सार्दैछु, हेर्दै गर्नुहोला साथीहरू। र त्यो सारिसकेर मैले त्यो खाटलाई पनि सार्नुपर्नेछ। मैले राख्नुपर्ने चाहिँ यो खाट भएको साइडपट्टि चाहिँ राख्नुपर्ने छ टेबल, त्यतातिर पूर्व पर त्यो चाहिँ हो। म अहिले राख्दै गरेको त्यो अर्को पलङ भनेको चाहिँ पश्चिमपट्टि भयो। र मैले यो अहिले भइरहेको जुन ठाडो परिरहेको ओछ्याइरहेको छ, ओछ्याउने भएको पलङ चाहिँ मैले 2059 सालमा बनाएको। कति वर्ष भयो होला अन्दाज गरेर भन्नुहोस् हजुरहरूले। 2059 सालमा बनाएको यो पलङ मैले। म चाहिँ त्यो सारिसकेर यहाँ बढाल्न सुरु गरेँ, किनकि फोहोर अलिअलि छ नै, एक दुई दिन नबढाल्नु फोहोर हुन्छ। बढालेर चाहिँ म चट्ट यहाँ यतापट्टि चाहिँ सार्नेछु म त्यो मैले यो आफै बनाएको पलङलाई। चाहिँ यहाँ छिटो छिटो सारेर पकाउने भन्दै चाहिँ यहाँ पनिर र तेल बोकेर आइसक्नुभएको छ साथीहरू। र हामी दुईजना भएर मैले बढालिसकेपछि दुईजना भएर यो खाटलाई अर्कोतिर सार्नेछु। खाटभन्दा पनि पलङै हो, पहिलाको जमानाको पलङ। मेरो सोच है साथी, यो यसरी खाट राखेर त भएन, यतापट्टि टेबल राख्नुपर्ने, अझ साँघुरो भयो। यो टेबललाई, यो खाटलाई चाहिँ फेरि अर्कोपट्टि नै सार्नुपर्छ। अघि जस्तो थियो त्यसको ठ्याक्कै विपरीतपट्टि त्यही किसिमले चाहिँ राख्ने भनेर मैले सोचिसकेँ र बढाल्न थालेँ साथीहरू। यतापट्टि पनि
के कता छ? के भन्नु?
अघि नै यो कुनामा चाहिँ टेबल थियो, त्यो कुनामा भएको टेबललाई चाहिँ मैले उता सारेँ र त्यो टेबल भएको ठाउँमा चाहिँ कुनामा मैले अघिको पलङ व्यवस्थित ढङ्गले चाहिएको खण्डमा मात्रै निकाल्ने गरी कुनामा लगाएर राख्दैछु साथीहरू सबै हेरेर हेर्नु होला। यो राखिसकेपछि म त्यो खाटलाई फेरि अघि जस्तो त त्यही किसिमले चाहिँ विपरीत साइडमा राख्नुपर्नेछ, पूर्वतिर थियो भने पश्चिमपट्टि राख्नुपर्नेछ। अहिले हेर्दै जानु होला, म सार्दैछ राख्दैछु, हजुरलाई देखाउने नै छु के के गर्छु भनेर।
यो चाहिँ धानै साथीहरू, त्यो दसैँमा चिउरा खानु भनेर राखेको धान।
कसरी सार्नु त्यो बारी। अँ, तँ पनि गर नि त।
ठिकै छ, ठिक गर्नु नलगाउने। बाङ्गेन कार्पेट।
यो चाहिँ साथीहरू मैले राख्नु खोजेको टायल हो। यो चाहिँ सिङ्गो टुक्रा थियो, दुई टुक्रा भएर फुटेको छ। यो चाहिँ मैले राख्नुको मतलब तल भएको चाहिँ कार्पेट नडढोस् भनेर त्यो मैले टेबलमा चाहिँ कार्पेट लगाएको छु। कार्पेटमाथि त्यो टायल राखेको छु। टायलले गर्दा चाहिँ डल्दैन, डढ्दैन। म चुल्हा लिएर आउँछु साथीहरू, हेर्नु होला। मोबाइलमा चाहिँ आमा छोरीको भिडियो कल हुँदैछ साथीहरू, सुन्नु होला। भिडियो कल हुँदैछ राम्ररी आमा छोरीको ठुली छोरीसँग। र सीता चाहिँ कोचिङ गएको छ स्कुल, भोलिदेखि परीक्षा हुनाले आज छुट्टी छ पढ्ने, कोचिङ गएको छु। मैले चाहिँ बोर्ड लिएर आएको छु। पहिला ठुली छोरीको चाहिँ कस्मेटिक पसल हुँदाखेरिको यो बोर्ड हो। यो चाहिँ भित्तामा फोहोर नलागोस् भनेर चाहिँ यो बोर्ड राखेको छ, पुस्न सजिलो पनि हुन्छ साथीहरू भन्दै म बोर्ड राख्दैछु। यो बोर्ड राखिसकेर म चुल्हा लिएर आउनेछु। मैले चाहिँ कतिखेर चुल्हा फिट गर्छु र अब तरकारी पकाउने भनेर चाहिँ अन्जुजी पर्खेर बसिरहनु भएको छ, हेर्दै जानु होला। म फिट गर्नेछु। मैले चुल्हा ल्याइसकेको छु, अब सिलिन्डर लिन जाँदैछु साथीहरू। ग्यास
यहाँ ग्यास राख्नु पर्ने, यो राखेर।
अन्जुजी चाहिँ अब तरकारी पकाउनु सुरु गर्नुहुँदैछ। भात चाहिँ हामीले राइस कुकरमा पकाउने गरेछ। राइस कुकरमा भात पाकिसकेको छ र तरकारी पकाउनु सुरसार अब सुरु हुँदैछ अन्जुजीको। र बाहिर चाहिँ साथीहरू पानी मजाले परिरहेछ बिहान बिहानै, हेर्नु होला। र नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला र भिडियो पुरा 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 हेरिदिनु होला साथीहरू। सपोर्ट साथ दिनु होला, मलाई सपोर्ट दिनेहरूलाई म पनि सपोर्ट गर्नेछु भरपुरका साथ।
अब यतातिर एउटा ऊ पनि टाँसिन्छ।
गुडियालाई ल्याइदिएको।
औ आमालाई कोहीले यहाँ बसेको ल्याइदिएको थिएन। ए यसो तेल जानु थालेको अलिक बस्नु गर्नु।
ल साथीहरू, हामीले चाहिँ किचन सारिसकेको छौँ। माथि तलदेखि तल तलमा हेर्नु होला, यहाँनिर पकाउनु सुरु पनि भइसकेको छ, कम्ती बनाइसकेको छ। आगो चाहिँ बलेको छैन, के गरेको
ठुस्स गयो भन्छ।
छुस्सो गर्छ त, बियर हो र छुस्सो गर्छ
पुरा भित्रतिर टाँसेर नराख्नु।
के
धानलाई
लु केही पनि हुँदैन त्यो टाँस्नु।
तमन्नाले लिएर भाग्यो।
हामी खानासाना पकाइहेरी, अघि किचन सारीहेरी, खानासाना पकाइहेरी खाना बस्न आँटे साथीहरू। खाना लिएर चाहिँ म तयार भएको छु खानालाई, हेर्नु होला है। हामी चाहिँ जहिले भुइँमा बसेर खान्छौँ साथीहरू।
बाबा पैसा दिनु न दही लिएर खाने।
कसले ल्याउँछ दही चाहिँ? आफूले गएर ल्याउने?